रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर जयराज आचार्यज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
नमस्कार।
पृष्ठभूमि मैले बताएको छु। सर्वप्रथम चाहिँ यो संयुक्त राष्ट्र सङ्घको महासभामा नेपाली प्रतिनिधिमण्डल पुग्दै गर्दा त्यहाँ यो इजरायल र प्यालेस्टाइनको बीचको मुद्दा भोटिङको अवस्थामा पनि पुग्यो र नेपालले तटस्थ भूमिका, जो छिमेकी दक्षिण एसियाली कैयौँ मुलुकहरू भारतसहितका त्यस्तै नीति अवलम्बन गर्यो, जबकि नेपाल त्यो देश हो जसले विगतमा इजरायलको पक्षधरता लियो र प्यालेस्टाइनलाई हमासलाई आतङ्कवादीसम्म भनेर घोषणा गरेको थियो। यो दुईटा बीचको एउटै इस्युमा यो खालको के भन्ने, यसलाई एक हिसाबले देख्दा ढुलमुले नीति हो कि जस्तो आभास हुन्छ। शाब्दिक हिसाबले यसलाई कसरी व्याख्या गर्ने, नेपाललाई किन यो बाध्यता आइलाग्यो, तपाईँ कसरी बुझ्नुहुन्छ?
यो अहिले तटस्थ बस्नु इजरायलको पक्षमा होइन, तटस्थ भनेको तटस्थ नै हो। तपाईँले इन्ट्रोडक्सनमा पनि भन्नुभयो, अब अधिकांश भोटहरू पहिल्यै प्यालेस्टाइनकै पक्षमा हुन्थे, इजरायलको विपक्षमा हुन्थ्यो, तर यसपालि चाहिँ तटस्थ बसियो। त्यो भनेको इजरायलको पक्ष होइन, तटस्थ नै हो। इजरायललाई अब तपाईँले यो पनि भन्नुभयो, संयुक्त राष्ट्रसङ्घको सदस्यको नाताले हामीले सबभन्दा पहिला दक्षिण एसियामा इजरायल सुनिराखिया छ, सबभन्दा पहिला रिकग्नाइज गरेको इजरायलको देश हो।
हजुर, नेपाल कूटनीतिक सम्बन्ध स्थापित गर्ने देश हो। हो।
त्यस कारणले इजरायलसित हाम्रो द्विपक्षीय तहमा, बाइल्याटरल तहमा एकदम राम्रो सम्बन्ध छ। अहिले पनि 8000 जति नेपालीहरूले इजरायलमा काम गरिरहेका छन्। त्यहाँ भयङ्कर द्वन्द्व भइरहेको छ अक्टोबर 7देखि यता त झनै कडा। त्यसको बावजुद नेपालीहरू सुरक्षितै बसेर काम गरिरहेका छन् र इजरायलीहरू पनि सुरक्षितै भएर अस्ति मात्रै कहिले पढेको थिएँ मैले, यहाँ केही अपाङ्ग सहित चाहिँ 80-90 जनाको टोली नेपाल भ्रमणमा आइरहेका छ, पर्यटकहरू, इजरायलीहरू। त्यस कारणले बाइल्याटरल स्तरमा हाम्रो रिलेसन अत्यन्तै न्यानो छ। यो मल्टिल्याटरल लेभल भनेको यो युएनमा चाहिँ हामीले भोटिङ जुन प्याटर्न गरेका छौँ त्यसमा चाहिँ थोरै चेन्ज आएको मात्रै हो। त्यो वास्तवमा अब त्यो तपाईँले भन्नुभयो दक्षिण एसियाली अन्य मुलुकहरू पनि तटस्थै बसेको सन्दर्भमा अब हाम्रो सरकारले तटस्थै बस्ने निर्णय गर्यो, त्यो ठिकै छ जस्तो लाग्छ मलाई।
त्यसो भए विगतमा इजरायलको पक्षधरता लिनु गलत थियो,
इजरायलको पक्षधरता हामीले त अधिकांश इस्युमा लिएको थिएनौँ, इजरायलको विपक्षमा थियौँ।
तर हाम्रा 10 नेपाली सहित मारिएको घटनामा, गत वर्षको 10 नेपाली समेत मारिएको घटनामा हामीले त चर्को रूपमा हमासको टेरोरिस्ट भनेर पनि त्यो ट्याग दिएको अवस्था थियो, होइन?
अब मलाई लाग्छ 80-90 हजुर
र इजरायलको पक्षमा खुलेर नेपाल रहेको अवस्था थियो। विगत खोज्दै जाने हो भने युक्रेन र रसियाको मामिलामा पनि फेरि नेपाल युक्रेनको पक्षमा, यसरी कहिलेकाहीँ एउटाको पक्षधरता जो देखिरहेछ नि, यो ठिकै हो कुटनीतिमा?
होइन, विगत होइन, तपाईँले भन्नुभयो नि इजरायलको पक्षमा त हामी थिँदै थिएनौँ। तपाईँले भोटिङ चार्ट हेर्नुभयो भने 95% हाम्रो
अधिकांश समय हमासको पक्षमा छ, प्यालेस्टाइनको पक्षमा।
हो, 95% भोट चाहिँ प्यालेस्टाइन हमासको पक्षमा छ। अब हाम्रो निर्दोष बाबु चाहिँ विपिन जोशीलाई चाहिँ अब त्यो न ऊ हमासको विरोधी हो न इजरायलको सपोर्टर हो, त्यो कृषि सिक्न गएको मान्छेलाई हस्टेज गराएर राख्छ भने अब हामीले हाम्रो भोटिङ प्याटर्नमा थोरै विचार गर्नु पऱ्यो कि परेन?
जोशी।
त्यो हमासलाई पनि हाम्रो सन्देश हो नि।
त्यसो भए नेपालले जे गर्यो यो एकदम परिपक्व काम गरेको हो।
एकदम
त्यसो भए विगतमा युक्रेनको पक्ष लिनु चाहिँ
युक्रेनको पक्ष लिनु भनेको नेपालको पक्ष लिनु हो। जसरी रसियाले चाहिँ युक्रेनमाथि आक्रमण गर्यो, भोलि चाइनाले नेपालमाथि अथवा इन्डियाले नेपालमाथि आक्रमण गर्यो भने कुन मुखले तपाईँ त्यसको विरोध गर्नुहुन्छ? साना मुलुकमाथि ठुलो मुलुकले त्यसरी आक्रमण गर्न पाइन्छ? हामीले त्यसैले अहिले मात्रै होइन, 1956मा हङ्गेरीमा चाहिँ उसमा रसियाले आक्रमण गर्दाखेरिमा हाम्रो पहिलो राजदूत पुगेकै दिनमा त्यहाँ भोटिङ पाएको छ र त्यसमा चाहिँ रसियाको विरुद्ध चाहिँ त्यतिखेरको सोभियत युनियनको विरुद्ध भोट हाल्नु भएको छ ऋषिकेश शाहले। र त्यसको एक हप्तापछि चाहिँ फेरि इजरायलसँग मिलेर सुएज कनालमा चाहिँ फ्रान्स र बेलायतले आक्रमण गरे, त्यसको पनि हामीले विरोध गऱ्यौँ। फ्रान्स भनेको त हाम्रो सब, बेलायत भनेको त हाम्रो सबभन्दा पुरानो मित्र राष्ट्र हो नि त। अझै पनि चाहिँ हाम्रो सेना त्यसमा काम गरिरहेको छ, त्यसको विरुद्ध हामीले बोल्यौँ। भन्दाखेरिमा न हामी पश्चिमीको पक्षमा लाग्यौँ, न कम्युनिस्ट चाहिँ सोभियत युनियनको पक्षमा लाग्यौँ, नेपालको पक्षमा लाग्यौँ। अहिले पनि हामीले गरेका त्यही हो।
त्यसो भए तर जसरी नन अलाइनमेन्ट मुभमेन्टको कुरा न्यामको, त्यसको नेपाल अगुवाई गर्ने एउटा राष्ट्र पनि भएको हिसाबले न्युट्रल, कसैको पनि पक्षमा फर वा अगेन्स्ट कतै पनि नलाग्ने, न्युट्रल बस्ने भन्ने जो मान्यता छ नि, यो न्युट्रलको मान्यता चाहिँ एजेन्डा वाइज फरक हुनसक्छ। त्यसो भए यसरी बुझौँ।
निश्चय पनि जहाँ तपाईँ नेपालको मात्रै कुरा गर्नुहुन्छ, 99% चाहिँ मत भारतको र भुटानको एकै पक्षमा हुन्छ, तर युक्रेनको पक्षमा भारत तटस्थ बस्दाखेरिमा भुटानले हामीले जस्तै विरुद्ध भोट हाल्यो।
हाम्रा पत्रकार र चाहिँ विद्वान कुटनीतिज्ञ र नेताहरूले त्यो नोट गरेका छन् कि छैनन्?
तर डाक्टर साहब, यो चाहिँ नेपाल जब जब तटस्थ बस्दिँदैन, एउटाको पक्षधरता देखिने गरेको जो निर्णय हुन्छ त्यसपछि जनमत नेपालको त विभाजित हुन्छ त, घोर राष्ट्रवादी देखिने, घोर दक्षिणपन्थी देखिने, घोर परराष्ट्रवादी देखिने, यस्तो देखिन्छ नि फेरि हामी कहाँ किन त्यो कलर लाग्छ?
अपठित अनुभवहीन चाहिँ प्लस टूमा चारचोटि फेल हुने चाहिनेहरूले यस्ता कमेन्ट गर्छन्, जसले न कुटनीतिको इतिहास पढेको छ, न चाहिने अनुभव छ, न कुनै चाहिने कुटनीतिक नेगोसिएसनको टेबलमा बसेको छ। अनि कसैले केही बोल्यो भनेदेखि चाहिने ट्रोल भन्छ नि, त्यो के भन्छ कमेन्ट अननोनमा व्यक्तिहरूको ट्रोल लेख्नेहरूले त्यो भन्छ, अनुभवीले त्यसो भन्दैन।
त्यसो भए हाम्रो कुटनीति बडो परिपक्व छ, जे भइरहेछ ठिक छ।
अहिले चाहिने त्यो ती मामिलामा ठिक छ।
अरू मामिलाबाट तपाईँले हेर्नुभयो भने नेपाल, हजुर, अरू मामिलामा नेपालको खुट्टा उभिएको हेर्नुभयो भने चाहिँ हामी कुन अवस्थामा कम्फर्ट जोनमा छौँ कि बडो गन्जागोल र कुनै पनि बेला अप्ठ्यारो पर्ने स्थितिमा छौँ कि के देख्नुहुन्छ तपाईँ यो पाटोमा चाहिँ?
जब जुन दुईटा कुरा गर्नुभयो नि, इजरायलको विषयमा र युक्रेनको विषयमा, त्यो ठिक छ। हो, हामीले सबभन्दा कुटनीतिको मूल अझ मर्म चाहिँ नि हाम्रो आखिर चाहिँ परराष्ट्र नीति भनेको त छिमेकीसितै सम्बन्धित हुन्छ।
हजुर,
हाम्रा त धेरै छिमेकी छैनन्, जम्मा दुईटा छन्, एउटा इन्डिया छ, एउटा चाइना छ। त्यहाँ चाहिँ सन्तुलन गर्न हामीले सकिरहेका छैनौँ। र अझ पर त्यो चाहिँ नि सात समुद्र पारीकै भए पनि त्यो एक प्रकारको आकाशको छिमेकी नै हो, त्यो भारत र चीन जस्तै। यी तिनवटा मुलुकसँग सन्तुलन गर्न चाहिँ नेपाल कमजोर भइराखेको छ।
कहाँ चुकेका छौँ त, तपाईँलाई के लाग्छ त्यो चाहिँ?
तपाईँले भने जस्तै कहिले चाहिँ एक थरी उग्रवादी चाहिँ प्रो चाइना बोल्छन्, अर्को उग्रवादी चाहिँ प्रो इन्डिया बोल्छन्, प्रो नेपाल त कोही बोल्दै बोल्दैन। त्यही हो चुक्या।
त्यसो भए यो जस्तो गभर्मेन्टको, सरकारको जसले नेतृत्व गरिरहेको हुन्छ जुन पार्टीले, त्यसको विचारधारा दर्शनबाट पनि गाइडेड छ यी सम्बन्धहरू कसरी कोसँग कसरी विकसित भइरहेछ भनेर
हो। सिद्धान्त त रूप चाहिँ नि हामीले हाम्रो संविधानको 15 सालको संविधान, 19 सालको संविधान, 32 सालको चाहिँ नि परिवर्तन, 32 सालको चाहिँ नि संशोधन, 46 सालको संविधानपछि जे लेखेका छौँ लेख्न त अक्षरमा त्यही काला अक्षर त्यही रिपिट गरेका छौँ, दोहोऱ्याएका छौँ होइन। संयुक्त राष्ट्रसङ्घको सिद्धान्तमा चाहिँ हाम्रो प्रतिबद्धता छ, नन एलाइनमेन्ट छ, पञ्चशील छ, चाहिँ विश्वका सबै शक्ति राष्ट्र, सबै राष्ट्रहरूसित मित्रता छ, कसैसँग शत्रुता छैन, यस्तै यस्तै त्यो फलाकमा त जानेका छौँ। तर त्यसलाई प्र्याक्टिकल रूपमा सल्ट्याउन चाहिँ हामीले सकिरहेका छैनौँ। जस्तो तपाईँले अघि भन्नुभयो छैन, अब मोदीसँग भेट भइसक्यो, हुँदैछ, राम्रो कुरा हो।
हुँदैछ। हजुर हजुर
अब चाहिँ पेचिदा पेचिदा इस्युहरू त्यहाँ आउँदैछ, चाहिँ सन् 50 सन्धि, इपिजीको रिपोर्ट, चुच्चे नक्सा लगायत चाहिँ विषयहरूमा त्यो मोदीसँगको भेटघाटले के परिणाम निकाल्छ त्यो त हेर्नै पर्छ।
हजुर।
तर मलाई के लाग्छ भने सिम्बोलिक हो त्यो भेटघाट चाहिँ।
तर नेपालको जोडबलले यस्तो कुनै चिजमा प्रगति हुन्छ र दुवै पक्ष तयार हुनु पर्यो नि यसका लागि त, होइन?
तर यी विषयमा हो, सन्धि भनेकै दुई पक्ष जोडिने हो। सन्धिको डिक्सनरी मिनिङ भनेको के भनेदेखि joining of two sides. Two sides नतातिकन चाहिँ भन्छ नि, फलामको दुईटा टुक्रा तातेपछि मात्रै जोडिन्छ, त्यही हो सन्धि भने। अब उता तात्दै तात्दैन, यता मात्रै तातेर तातेर के गर्नुहुन्छ?
अनि कन्फ्युजन र हामी चुकिराखेको चाहिँ तपाईँले जो सन्तुलन कायम गर्ने हवाई छिमेकीदेखि लिएर भौगोलिक रूपका नजिकका छिमेकीसम्मको जो चर्चा गर्नुभयो, राष्ट्रको प्रतिनिधि भएर जो जान्छ नि हाम्रो राजदूत भनेर होइन, त्यो राजदूतको कम्पिटेन्सीमाथिका यी प्रश्न हुन् कि होइनन्? किनकि उसले हामी त धेरैले बीपीकालीन समयको यदुनाथ खनालदेखि लिएर तपाईँले अघि नाम लिएका ऋषिकेश शाहसम्मका पात्रहरू पनि सम्झिन्छन् नि धेरै मान्छे। यो बेला हामी कम्पिटेन्सीको मामिलामा कहाँ चुकिरहेका छौँ त?
निश्चय
ती पात्रहरूको कम्पिटेन्सीमाथिको प्रश्न हो यो,
झोलेहरूलाई उहाँहरूले कम्पिटेन्ट व्यक्ति ठान्नु भएको छ, झोला बोक्ने कार्यकर्ता, यसबाट काम चल्दैन।
तीबाट काम चल्दैन त्यसो भए।
तपाईँलाई अर्को पनि भनिदिउँ, यदुनाथ खनाललाई भारतमा राजदूत बनाउनु भनेर पठाउँदा महेन्द्रले खोज्दाखेरिमा तत्कालीन चाहिँ मन्त्री परिषदको अध्यक्ष उपाध्यक्ष भएको तुलसी गिरीले यदुनाथ खनाल राम्रोसँग लुगा पनि लाएर चाहिँ हिँड्नु न, चाहिँ के राजदूत बनाउने सरकार भनेछ। अनि महेन्द्रले उसलाई भनेछन् तुलसी गिरीलाई, कुटनीतिक भनेको चाहिँ दौरा सुरुवालमा हुन्छ कि ब्रेनमा हुन्छ? तुलसी गिरी चुप लाग्यो। अनि यदुनाथ खनालले 17 वर्ष बसेको चाहिँ नि इन्डियन फौज चाहिँ 18 ठाउँबाट चाहिँ फिर्ता गराउनु भयो हाम्रो उत्तरी सिमानाबाट चाहिँ 2009 सालमा आएको थिए, 2026-27 सालमा ती गए। त्यो हो कुटनीतिक क्षमता भनेको। अनि यो झोलेहरूले त्यो काम गर्छन्।
अब कतिपय युएनमै पनि हाम्रो प्रतिनिधि जसरी गइरहेछन् र जो प्रभाव देखिनुपर्ने हो त्यो प्रभाव अब कमजोर मुलुक भएको सार्वभौमिकताको हिसाबले सबै बराबर देखिन्छ, तर त्यहाँ प्रभाव आर्थिक सामाजिक प्रभावको हिसाबले कति धेरै डोमिनेसनमा परेको जस्तो ऋषिकेश उपाध्यायको तपाईँले त्यति बेला त कता हङ्गेरीको आक्रमण ऋषिकेश शाहकै नेतृत्वमा एउटा के समिति पनि गठन गरेर त्यसले त तपाईँको के सिफारिस पनि गरेको जस्तो मलाई लाग्छ।
हङ्गेरीको विषयमा होइन, ड्याग ह्यामरसोल्ड चाहिँ नि रहस्यमय प्लेन क्र्यासमा मारिए नामिबियामा, त्यो चाहिँ नि संयुक्त राष्ट्रसङ्घको, त्यो पनि अहिलेको ऐरे खैरे जस्तो महासचिव मारिएको होइन, ड्याग ह्यामरसोल्ड जस्तो महान चाहिँ नि नागरिक मारिएको विषयमा इन्भेस्टिगेसन गर्ने कमिसनको अध्यक्ष ऋषिकेश शाह थियो।
हजुर,
नेपालको गरिबीले
नेपालको प्रतिनिधि हो नि त, नेपालको लिडर हो।
नेपालको लिडर हो। नेपालको गरिबीले केही गर्यो? आफ्नो क्षमताले देखायो उसले। र त्यो चाहिँ नि झन्डै त्यसपछि चाहिँ नि संयुक्त राष्ट्रसङ्घको महासचिवै बन्ने लाइनमा थिए ऋषिकेश शाह। फेरि यहाँ नेपालको क्षुद्र पोलिटिक्स फिर्ता बोलाए।
त्यो त हामी कहाँ संयुक्त राष्ट्रसङ्घ त एउटा यो शक्ति राष्ट्रको डोमिनेसन पर्ने थलो होइन नि त, त्यहाँ त सबैको सरोवरी उपस्थिति र प्रभाव देखिनुपर्ने र त्यसले एउटा सबैलाई न्याय हुने किसिमको निर्णय गर्ने थलो हो नि। त्यो हुन सकिरहेको छैन, त्यो आवाज लाग्दैन तपाईँलाई?
तपाईँले अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ नि त्यसमा दुईटा कुरा छन्, एउटा यथार्थवाद, अर्को आदर्शवाद।
हजुर।
तपाईँले भनेको आदर्शवाद हो, आदर्शवाद भन्दा यथार्थवाद बलियो हुन्छ। यथार्थवाद भनेको के हो भने जसका शक्ति उसका भक्ति, जसका डन्डी उसका भैँस। अब शक्ति राष्ट्रको अगाडि तपाईँको के लाग्छ? एउटा भिटो पावरले सिधाइदिन्छ सबै चाहिँ अरू पाँचवटा भिटो पावरलाई। अब त्यो किनभने त्यो त दोस्रो विश्वयुद्धपछि बनेको संरचनामा त्यस्तै थियो, अहिले पनि त्यो निरन्तर छ। र हाम्रा मान्छेहरू संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको सुधार हुनुपर्छ, या हुन्छ त्यहाँ हुन्छ भनेर भन्छन्, त्यो कहिले नै हुँदैन।
तर थ्योरिटिकल्ली त एउटा आदर्शको कुरा भन्ने हो भने त त्यो सबैलाई न्याय दिने थलो हुनुपर्ने हो नि त।
हो, आदर्श एउटा
रियलिस्टिक एप्रोच एउटा भयो।
हो रियलिस्टिक एप्रोच महेन्द्रले लिए, आदर्शवादी एप्रोच बीपी कोइरालाले लिए, बीपी कोइराला महेन्द्रको शिकार भए। आदर्शवाद हार्छ, यो कठोर सत्य हो। रियलिस्टमा रियालिटी त्यस्तो हुन्छ,
त्यसमा संसारका यी 5-6 वटा देशको डोमिनेसनमा सधैँभरि अरू देशहरू परिरहन्छ।
गरि नै रहन्छन्। संयुक्त राष्ट्रसङ्घ अब अहिले यस्तो क्रिपल्ड भन्छ नि, खन्ज भएको छ कि चाहिने अहिले उसँग बिचरा कर्मचारीको तलब खुवाउने पैसा समेत छैन।
हजुर,
हामी चाहिने के भन्छ, वातावरण चाहिने जुन परिवर्तन भएको छ चाहिने ग्लोबल वार्मिङ र त्यसले आएको परिवर्तन, त्यसको लागि कम्पेन्सेसन चाहियो, क्षतिपूर्ति चाहियो भनेपछि कसले दिन्छ? कसैले पनि दिँदैन, पैसै छैन, के दिने?
मुद्दा प्रिय छ, अर्थतन्त्र छैन।
त्यो भन्नुपर्ने फेरि कसलाई हो, त्यो पनि हाम्रो नेतृत्ववर्गलाई थाहै छैन।
यो त केटाकेटी खेल भयो नि, केटाकेटी पारा भयो।
भन्नुपर्ने एकदम 100% मैले 100मा 100 नम्बर दिन्छु केटाकेटी खेल्नुको लागि यसमा उहाँहरूलाई। म त प्रोफेसर मान्छे, कापी जाँच्ने होइन, त्यसमा 100मा 0 पाउनुहुन्छ।
त्यसो भए युएनको यो अलिकति बनावटलाई संरचनागत सुधार, यो जुन दोस्रो विश्वयुद्धकालीन समयको जो ढाँचा छ त्यसलाई परिवर्तन गराउने गरेका वकालतहरूले किन सार्थकता पाइरहेका छैनन्? किन त्यो नगर्ने त? अब यो वकालत राइज गर्न नेपाल किन सकिरहेको छैन, अथवा थर्ड वर्ल्ड कन्ट्री वा लिस्ट डेभलप कन्ट्रीहरू अथवा जो विकासशील देशहरू छन् तिनीहरूले?
किनभने तिनले सक्दैनन्। नेपालको त कुरै छोडिदिनु नि, India, Japan, Germany, South Africa, Nigeria, Brazil, अर्जेन्टिनाले सकिरहेको छैन। अब नेपालको तपाईँ के कुरा गर्नुहुन्छ? भीष्म र द्रोण कर्ण उचारी मरिसकेपछि शल्य गएर चाहिँ पाण्डवलाई मार्छ भने जस्तो आशा गर्ने, त्यो चाहिँ छोडिदिनुहोस्। कुरा के हो भनेदेखि यदि हामीले चाहिँ नि राम्रोसँग युएनमा रियलिस्टिक भएर काम गर्ने हो भने हामी अहिले संयुक्त राष्ट्रसङ्घको पिस किपिङ अपरेसनमा 1 नम्बरमा छौँ।
हो,
त्यो मेन्टेन कसरी गरिरहने त्यसमा फोकस गर्नुहोस्, त्यो रियालिजम हो।
भनेपछि नेपालले जम्मा एउटा शान्ति सेनादेखि बाहेक शान्ति प्रक्रिया,
यो सानातिना इकोसोकको, अहिले इकोसोकको उपाध्यक्ष निर्वाचित हुनुभएको छ, मेरै भाइ हो चाहिँ थापा, राम्रै भएको छ। त्यो एउटा सिम्बोलिक हो क्या, राजाले दिने तकमा जस्तो। त्यसको न स्वर्ण पदक छ तर सुन चाहिँ छैन क्या त्यहाँ।
त्यसो भए संसार अझै पनि केही समय यी 5 राष्ट्रको पकड र उनीहरूको पावर एक्सर्साइजबाटै गाइडेड भइरहेको छ अरू केही समय, तपाईँलाई त्यस्तो लाग्छ?
हो,
ओल्ड अर्डर कसको चलिराख्ने? अमेरिकाकै?
अमेरिका र चाइनाको अब के मलाई आएछ अझै 10 वर्ष चाइनाले पर्खिनुपर्छ। चाइना चाहिँ मेरो विचारमा अब इक्वल टु अमेरिका भएर आउँछ।
उसको 2059 भनौँ, 1949, 2049सम्मको 100 वर्षको त जो एउटा टार्गेटै छ, त्यो टार्गेटसम्म केही न केही अवस्थामा एउटा शक्तिको रूपमा देखा पर्ने,
त्योभन्दा अघेरै गर्छ, त्योभन्दा अघेरै गर्छ।
त्योभन्दा अगाडि।
सन् 1987मा आजभन्दा कति त्यो 13 र 24ले चाहिँ 37 वर्ष अगाडि देङ सियाओपिङले हाम्रो राजा वीरेन्द्रको भ्रमणमा भनेका रहेछन्, सकेसम्म 2020सम्ममा नभए पनि 2030सम्ममा चाहिँ अमेरिकाको इक्वल बन्ने हो चाइना भनेर भनेका रहेछन्। हेर्नुहोस्, दूरदर्शी नेता त्यस्तो हुन्छ। अहिले अमेरिका पछिको सबभन्दा ठुलो अर्थतन्त्र चाइना बनेको छ। त्यहाँ त बचकानापन त छैन, त बच्चापन त छैन त उनीहरूको न गृहनीतिमा न परराष्ट्र नीतिमा।
अब यो संसार यसरी विकासको उत्कट तहमा छिमेकी, हवाई छिमेकी या तपाईँको भौगोलिक अरू छिमेकीहरू त्यो ठाउँमा पुगिरहँदा हामीले आर्थिक कुटनीतिमा पनि त्यो चलाकी गर्न नसकेको जस्तो आभास हुन्छ।
आर्थिक कुटनीति भने के?
अर्थतन्त्र
जम्मै उताबाट होइन। चाइना चाहिँ हामी 1 रुपियाँको बराबरको सामान बेच्दाखेरिमा 228 रुपियाँ बराबरको सामान चाइनाबाट ल्याउँछौँ होइन। तपाईँ तथ्याङ्क हेर्नु होला चाहिँ यो हाम्रो व्यापार प्रवर्धन केन्द्रको हामीले 1 अर्ब उ गर्दाखेरिमा 2 खर्ब 28 अर्बको सामान चिनबाट हामीले ल्याउँछौँ।
हजुर।
उता भारतपट्टि हाम्रो सम्पूर्ण चाहिने निर्यात भन्दा 3 गुणा बढी त चाहिने त्यो पेट्रोलियम प्रोडक्टै हामी लिएर आउँछौँ भारतबाट। अरू अझ अन्न समेतको। अब तपाईँहरू पत्रकार मान्छे दिनौँ पत्रिका पढ्नुभएको बेला तथ्याङ्क चाहिँ छापिराखेकै हुन्छ, राष्ट्र ब्याङ्कले पनि चाहिँ व्यापार प्रवर्धन केन्द्रले पनि। अब यो अवस्थामा के हो हामीले गर्ने आर्थिक कुटनीति? हाम्रा खेतबारी बाँझा बाँझा छन्, युवाहरू चाहिँ 2500 3000को सङ्ख्यामा दैनिक चाहिँ देश छोडेर गइरहेका छन्। आज पनि म एउटा कामले परराष्ट्र मन्त्रालयमा गएको थिएँ, जम्मै पासपोर्ट बनाउने र चाहिँ बाहिर जाने मानिसहरूको भिड छ। 35 जिल्लामा जनसङ्ख्या घटेको छ अहिले देश नेपालको 35 जिल्लामा जनसङ्ख्या घटेको छ र 5 लाख पहाडिया घरहरू रित्ता छन्, तालचा लागेको छ, कहाँ गए कहाँ गए त्यहाँको मान्छे। त्यो त हाम्रो जनगणना तथ्याङ्क विभागको चाहिँ स्टेटिस्टिक्स हेर्नुहोस् न।
हो,
अनि तपाईँ आर्थिक कुटनीतिका कुरा गर्नुहुन्छ, के हो?
त्यसो भए त यो बेमौसमको बाधा हुने भयो।
100% बेमौसमको बाधा होइन, त्यहाँ अपर्च्युनिटी छ। यस्तो चाहिने जलवायु भएको देश अहिले इन्डियामा चाहिने 45 डिग्री सेल्सियस होला, हाम्रो यहाँ 32-33 हुँदाखेरिमा हामी कति गर्मी भएको भन्छौँ। आपका त पुरा देश एयर कन्डिसन है भन्छ हाम्रो मित्रहरूले। त्यो देशमा न चाहिने पर्यटन चाहिने प्रवर्धन गरेको छ, न कृषि चाहिने के भन्छ त्यो हाम्रो अर्ग्यानिक फार्मिङ गरेको छ, न चाहिने हाइड्रो पावरमा। अस्ति मात्रै सुन, हाइड्रो मात्रै होइन, 28 कि 32 चाहिने मेगावाटको चाहिने सोलर पावर चाहिने हामी किन्छौँ भनेर विद्युत प्राधिकरणले चाहिँ दरखास्त मागेको 82 मेगावाटको चाहिँ दरखास्त पर्यो। तर अब तिनको फाइल चाहिँ घुमाएको घुमाइ फेरि। अनि तपाईँ आर्थिक कुटनीतिका कुरा गर्नुहुन्छ, कस्तो क्रुएल जोक।
अन्तिममा अब डाक्टर साहब, नेताहरूले त आफ्नो फेभरमा र आफ्नो कार्यकालमा हामी परराष्ट्र मामिलाको हिसाबले, सन्तुलनको हिसाबले बडो गोल्डन स्टेजमा छौँसम्म भनेको हास्यास्पद पनि यो बिचमा सुनियो होइन। तपाईँ यसैको एउटा प्रोफेसर पनि भएको हिसाबले, अनुभव पनि भएको हिसाबले तटस्थ मत तपाईँले राख्नुहुन्छ। हामी स्टेजको हिसाबले चाहिँ कुन तहको स्टेजमा के हो, यो गोल्डन स्टेजै हो कि सुन्दा हाँस्ने?
सबभन्दा तल, सबभन्दा हाइटमा चाहिँ पृथ्वीनारायण शाहको पिरियडमा थियो, जसमा कसैको पनि चाकडी नगरिकन दुईचोटि मुसलमान र चाहिँ अङ्ग्रेज फौजलाई चाहिँ कुटेर पठाए। अनि त्यसैको निरन्तरता भीमसेन थापाको टाइममा पनि थियो। तर हामी चाहिँ सुगौली सन्धिमा चाहिँ मार खायौँ, तैपनि इन्डिपेन्डेन्स कायम गरेकै थियौँ र खस्किएका थियौँ। फेरि त्यसलाई अलिकति उचाल्ने काम जङ्गबहादुरले गर्यो, चाहिँ बेलायतको भ्रमण गरेर ऊ चाहिँ बाँके बर्दिया कैलाली कञ्चनपुर 4 जिल्ला नयाँ मुलुक भनेर फिर्ता लियो। राणा शासनभरि चाहिँ पनि अब एक प्रकारले प्रो ब्रिटिस हुँदा हुँदै पनि ब्रिटिसहरूलाई धेरै भित्र पस्न नदिने किसिमले देशको सुरक्षाको काम गरिरहेकै थिए। राणा शासन सकियो, विस्तार अब सम्बन्ध विस्तारमा चाहिँ महेन्द्र र बीपी कोइरालाको सहकार्य नै भएको हो। त्यो अरू कुरामा चाहिँ मतभेद भए पनि त्यस बेला पनि अलिअलि उठेकै हो। जब बिस्तारै वीरेन्द्रलाई चाहिँ गलत सल्लाहकारहरूले गलत सल्लाह दिन थाले, यो इन्डियाले एक्सेप्ट नगर्ने खालको शान्ति क्षेत्र प्रस्ताव गर्न थाले, त्यो नेपाल भारत सम्बन्धमा इरिटेसनको चाहिँ युग सुरु भयो र त्यसपछि कन्फ्युजन छ र अहिले चाहिँ इरिटेसनै इरिटेसन मात्रै छ। अघि नै मैले भने 3-4वटा इस्युहरू चाहिँ यो सबभन्दा तल गिरेको अवस्था।
त्यसो भए नेपाल सबभन्दा तल गिरेको र खुम्चिएको अवस्थामा छ। त्यसो भए अब नेगेटिभै मात्रै कति कुरा गर्ने, आशाको हिसाबले चाहिँ यो जो कुटनीतिक मामिलामा प्रतिनिधित्वको हिसाबले, सहभागिताको हिसाबले जे हामीले गरिराखेका छौँ, जसरी सहभागी भइरहेका छौँ अन्तर्राष्ट्रिय मञ्चहरूमा र कतिपय फर्मल प्लेटफर्महरूमा, यो चाहिँ जम्मा जम्मी बिरालो बाँधेर गरेको श्राद्धभन्दा बाहेक केही होइन। हामीले
एक्ज्याक्टली त्यति नै हो, त्यति नै हो। तपाईँले अघि यदुनाथ खनाल ऋषिकेश शाहको नाम पनि लिनुभयो। यदुनाथ खनालले राजा वीरेन्द्रलाई राजा हुने बित्तिकै देशको आर्थिक सामाजिक विकास नगरिकन परराष्ट्र नीतिमा मात्रै सफल भइँदैन, जसरी तिम्रो बाउले कोसिस गरेका थिए त्यो मात्रैले पुग्दैन, आन्तरिक रूपमा बलियो हुनुपर्छ, आर्थिक सामाजिक विकास गर्नुपर्छ भनेर चाहिँ लामो चाहिँ 18 पेजको चाहिँ लेख लेख्नुभयो, Nepal foreign policy search for a model भनेर। वीरेन्द्रले पढ्यो पनि। त्यसपछि चाहिँ 5 विकास क्षेत्र बनाएर चाहिँ विकासको चाहिँ एउटा अभियान पनि सुरु गरेको थियो, तर पञ्चहरूले त्यसलाई जोक बनाइदिए, भएन। अब अहिले पनि हामीले हाम्रो नेताहरूले बुझ्नुपर्ने कुरा के छ भने यदि कतै आशा छ भने पहिला हामी आर्थिक दृष्टिले आन्तरिक रूपमा चाहिँ बलियो हौँ। भारतबाट चाहिँ ल्याउने विषादीयुक्त चाहिँ फलफुल तरकारीको सट्टा आफ्नै किसानले होइन जुम्लामा हुम्लामा चाहिँ मुस्ताङ मनाङमा चाहिँ बनाएको स्याउ खाउँ। आज मात्रै मैले चाहिँ 350 रुपियाँ किलोको स्याउ, चाइनिज स्याउ किनेर ल्याएँ, 300 रुपियाँ किलोको चाइनिज आँप किनेर लिएर आएँ। झनै अहिले चाइनाले नेपालीमा झनै एक्सपोर्ट गरिरहेका छ।
हजुर,
यस्तो स्थितिमा नेताहरूको भाषण सुनेर त्यसमा कमेन्ट गर्नुहोस् भनेर तपाईँ सोध्नुहुन्छ, योभन्दा ठुलो जोक अर्को के हुन्छ?
सुझावको हिसाबले चाहिँ तपाईँले यो अब रिसफल कहाँबाट गर्न थाल्ने त? कम्पिटेन्ट मान्छे पठाउने अघिको चर्चा आएको छ एउटा, अरू चिज के के गर्ने
कम्पिटेन्ट मान्छे मात्रै पठाएर हुँदैन कि पहिला आन्तरिक रूपमा बलियो हुनुहोस्, अनि कम्पिटेन्ट नन कम्पिटेन्ट मध्य मिडियोकरलाई राम्रोसँग इन्स्ट्रक्सन दिएर चिन जानेलाई यसो यो काम गर भन्नुहोस्, भारत जानेलाई यो काम गर भन्नुहोस्, अमेरिका जानेलाई यो काम गर भन्नुहोस्। अब तपाईँले अस्तिको हियरिङको कुरा सुन्नुभयो होला चाहिँ पार्लियामेन्टमा के के भने, म त्यसमा कमेन्ट गर्न चाहन्न, व्यक्तिगत कुरा हुन्छ उनीहरूको होइन, त्यसैबाट थाहा हुन्छ नि कतिको स्पष्टता छ हाम्रो म्यान्डेट भन्ने।
हो? हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।